Happy
New Year!
happy
New Year!
यो छैन यहाँ।
आलु खाऊ कि आलु खाऊ होइन।
हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो भ्लगमा स्वागत छ है। अनि happy new year my YouTube all family. आज चाहिँ हामी नयाँ दिन नयाँ भ्लग बनाउन लागिरहेका छौँ है। आज चाहिँ परिवारसँग यसो क्याम्पिङ टाइप, यसो ड्राई पिकनिक टाइप होइन, पर नै एउटा पिकनिक स्पोटमा हामी जाँदैछौँ। म, बाबु, श्रीमती ज्यू होइन, हेरेर इन्जोय गर्नु होला है त गाइज। यो 2026 को हाम्रो फर्स्ट भ्लग है, कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनु होला अनि इन्जोय गर्नु होला है त। ल साथीहरू, फाइनली हामी चाहिँ हाम्रो लोकेसनमा आइसक्यौँ है। यो चाहिँ कहाँ भन्नुहुन्छ भने मेची खोला बगरमा टक्कसँगले फ्यामिलीसँग पिकनिक खानको लागि यसो घरबाट केही बनाएर लिएर आएको छौँ।
ओए उहाँ त राम्रो छ।
नयाँ साल केही गरौँ न त, त्यत्तिकै घरमा नबसौँ भन्ने भयो है। सो हामी चाहिँ यहाँ आएको छौँ। यो चाहिँ कहाँ भन्नुहुन्छ भने यो चाहिँ पहिला चाहिँ स्विमिङ खेल्ने ठाउँ पनि हो है। बर्खाको बेलामा पौडी खेल्ने ठाउँ पनि थियो यहाँनिर।
म यो उठाइदिउँ।
अहिले चाहिँ अब यो पानी सुकेको कारणले गर्दाखेरि अहिले सुक्खा छ। सो हामी चाहिँ यता खोलातिर हामी जाँदैनौँ, हामी यहीँनिर टक्क यहाँ ओछ्याएर बस्छौँ। ल बुढी, तिमीलाई पनि welcome छ है 2026 को फर्स्ट भ्लगमा।
Thank you, thank you.
हामी यहीँ बस्छौँ अब।
कहाँ उठाइदिउँ?
ल नानी बाबुहरूलाई पनि welcome 2026 को भ्लगमा।
Thank you भन्नु।
खोइ
यता भन्नु
Thank
यहाँ उठाइदिउँ।
अब ओछ्याइदिउँ, हामी यहीँ बस्छौँ अब टक्कसँगले। खोला बगरमा जाँदैनौँ, पुरा उयो हुन्छ फेरि, धुलो धुलो हुन्छ होइन।
उता चाहिँ खोला है,
जुत्ता चाहिँ किन खोल्नु हौ?
सजिलो हुन्छ नि त बस्नु।
कस्तो लागिरहेछ त हौ गाइजहरूलाई?
दामी।
दामी लागिरहेछ।
दामी हङ्ग्र भनिदिनु न।
अनि बुढी तिमीलाई कस्तो लागिरहेछ?
न्यानो भइरहेछ, दामी छ।
लोकेसन कस्तो लाग्यो तिमीलाई? दामी छ, सफा सुग्घर होइन। अनि 2026 मा एक वर्ष पछाडि यहाँ आउँदाखेरि कस्तो लाग्यो तिमीलाई?
अनौठो लागिरहेछ हौ अलिक।
अनौठो लागिरहेछ? ए ल है ल है ल है, खानेकुराहरू अनबक्सिङ हुँदैछ है।
बाहिर निस्केको कस्तो गर्मी गर्मी रहेछ हौ।
खानेकुरा अनबक्सिङ हुँदैछ गाइज हाम्रो है टक्कसँगले।
म पनि खोल्छु हौ। मैले राख्छु त। अहिले ओरेन्ज खाँदै गर्ने होला।
त्यही हो साथीहरू है, हामीले चाहिँ खानेकुराहरू घरबाटै बनाएर लिएर आएको छौँ।
खाने त्यो
के के छ हौ बुढी खानेकुरा चाहिँ आज?
खानेकुरोमा हामीले त्यस्तो धेरै ल्याएको छैन, भर भर खाना पनि खाएको।
पानीपुरी
अनि घाम ताप्दै बाहिर निस्किने भनेर चाहिँ हामी यहाँ आएको छौँ। आज न्यानो घाम पनि लागिरहेछ, अनि त्यही भएर हामीले पानीपुरी छ,
के लगाउनु भएको छ?
Oh my God,
अनि एउटा करेन्ट चाउचाउ पनि छ, अनि ओरेन्ज
करेन्ट लाग्यो भनेर। पानीपुरी,
पानीपुरी
छ,
ओरेन्ज पनि छ।
पानीपुरी।
अनि त्यति नै छ आज, यति नै छ।
सिजनमा त खानु पर्यो होइन, सिजनमा खाएन भने फेरि कहिले खाने?
सिजनको फलफुल
सिजनको फलफुल। र यो लोकेसन चाहिँ एकदमै बबाल छ है साथीहरू।
त्यहाँ भिडियोमा आउँछ नि, गनगन गर्दै गएर एउटा
यहाँनिर पिकनिक खानेहरू पनि धेरै टन्नै आउँछन्। देख्नुभयो कि भएन, पारिपट्टि पिकनिक खानेहरू पनि टन्नै छन्। यहाँ सशस्त्र हाम्रो गार्डहरू पनि बस्नुहुन्छ। सो त्यही हो, नयाँ सालको सबैजनालाई शुभकामना साथीहरू। जहाँ जहाँ हुनुहुन्छ स्वस्थ एकदम रमाइलो गरी मनाउनु होला है त यो नयाँ साल।
त्यत्तिकै ल्याउनु भएको
हामी पनि घरमा के कोचेर बस्नु भनेर यसो निस्क्यौँ न त बाहिर रमाइलो गर्नको लागि भनेर होइन। केही कुरा चाहिँदैन नि त, परिवार साथमा भएपछि सब थोक पुरा भएको जस्तो लाग्छ क्या फेरि।
फुट्दैन भनेर हाम्रो बाबाले।
फुटेको छैन, यो चाहिँ फुटेको रहेछ।
फुटेछ बाबु पानीपुरी?
चस्मा लाउनु घाममा उयो अप्ठ्यारो हुन्छ।
सुन्तला कस्तो रहेछ त बुढी?
सुन्तला जुसिलो रसिलो एकदमै दामी छ।
टेस्टी छ?
देखो न गाइस, देखो न, देखो न, सुन्तला मिठो छ।
देखो न, देखो न।
हामी चाहिँ यहाँनिर
के हो?
अङ्ग्रेजी नयाँ वर्ष 2026 लागेको छ आजबाट चाहिँ जनवरी 1 तारिक। अनि हामी चाहिँ नयाँ वर्ष मनाउने भनेर सुन्तला खाँदैछौँ गाइजहरू। अनि तपाईँहरूलाई पनि नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष 2026 को धेरै धेरै शुभकामना। तपाईँहरूको परिवारमा सुख शान्ति आओस्, उन्नति प्रगति होस्, फल्दै फुल्दै जाओस्, वृद्धि होस्। अनि 2025मा जे जे नराम्रो भयो तपाईँहरूको जीवनमा, घटनाहरू पनि घट्यो होला, नराम्रो बिर्सिनै नसक्ने घटनाहरू पनि घट्यो होला, त्यसलाई चाहिँ एउटा नराम्रो सपना सम्झेर 2025 को त्यो नराम्रो कुराहरूलाई चाहिँ भुलिदिनु होला गाइजहरू। अनि हामी एकसाथ परिवारमा भएर यसरी हामीले चाहिँ नयाँ वर्ष 2026 चाहिँ सेलिब्रेसन गर्दैछौँ।
सुन्तला।
Happy
New year!
Happy.
New year!
अब यो सुन्तला खानुको मजै अर्को हुन्छ नि। अब घाम ताप्दै नि साह्रै मिठो रहेछ हौ सुन्तला झन्। ल अब यो 2026 साल लागेपछि मैले मेरो बुढीलाई चाहिँ first bite, first vlog, first bite, happy new year मेरो बुढीलाई।
Thank you, thank you.
Happy New Year.
अब यो चाहिँ मेरो बाबुलाई, लु ह्याप्पी न्यु इयर बाबु, ह्याप्पी न्यु इयर नानी। ल फर्स्ट बाइट। एउटा कुरा म मेरो बुढीलाई सोध्नु पर्यो आज।
के हो
आज त अब हामी परिवार छौँ चारजना होइन, योभन्दा अगाडि तिमी बिहे नगर्दाखेरि कन्या हुँदाखेरि नयाँ सालमा गरेको कुनै एउटा रमाइलो मेमोरिज अथवा घटना केही छ तिमीलाई? कस्तो छ?
हामी चाहिँ स्कुल छुट्टी हुन्थ्यो नि त, नयाँ सालभन्दा अङ्ग्रेजी नयाँ साल होइन, नेपाली नयाँ साल वैशाखमा, वैशाख 1 गते अगाडिदेखि साथीहरूसँग प्लानिङ गर्थ्यौँ।
ए वैशाख।
यता
अनि अब त्यो बेला र अहिलेको समय त फरक छ नि त।
अब नानी त्यो उता
त्यति बेला यसरी यति धेरै सोसियल मिडियाहरू चल्दैन थियो, मोबाइल हातमा हुँदैन थियो होइन। अनि त्यति बेला चाहिँ हामी चाहिँ अगाडिदेखि अब वैशाख 1 गते भनेको चाहिँ नयाँ साल, अनि कहाँ जाने भनेर प्लान गर्थ्यौँ।
ल म निकालिदिन्छु खाना अनि दिन्छु ल।
अनि साथी साथीहरू सल्लाह गरेर अनि अब गाउँमा त काम गर्नुपर्छ, स्कुल पनि जानुपर्छ। अनि त्यहाँदेखि घाँस काट्थ्यौँ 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 काट्थ्यौँ, अनि घाँस पुरा पुऱ्याउँथ्यौँ त्यो दिनभरिको लागि वस्तुलाई, गाई बस्तुहरू हुन्छ, अनि घाँस पुऱ्याउँथ्यौँ। अनि डाँडातिर
डाँडा भन्नाले कुन चाहिँ? हामी पहिला गएको थियौँ नि लप्रेकुटी,
सिलौटी डाँडा, लब्रेकुटी डाँडा राम्रो छ क्या, राम्रो राम्रो छ नि त डाँडाहरू त्यहाँ त, कति राम्रो राम्रो छ हाम्रोतिर घुम्ने ठाउँ।
म सिलौटी चाहिँ गइनँ होइन।
जान्थ्यौँ साथी साथी हिँड्दै हिँड्दै, अब कहाँ नि यति बेला जस्तो सुविधा थियो त त्यति बेला, स्कुटी बाइकहरू थिएन, रोड थिएन हाम्रो गाउँमा। अहिले पो सबै पुगेको छ, सुविधा सम्पन्न भएको छ।
त्यतिखेरको मजा पनि अर्कै मजा थियो।
मजा आउँथ्यो। अनि त्यहाँदेखि साथी साथी अनि क्यामेरा पनि त्यो
रिलवाला।
रिलवाला क्यामेरा लगेर जान्थ्यौँ, रिल लान्थ्यौँ 3-4वटा, पैसा पनि 10 रुपियाँ 20 रुपियाँ उठाउँथ्यौँ।
19 फुङटिङकै हो कि क्या हो तिमी त यार?
1914 होइन, योभन्दा लगभग 10 वर्ष अगाडि, 10-12 वर्ष अगाडि त्यस्तै थियो त अवस्था।
10 वर्ष अगाडि नै त्यति त्यस्तो थियो है। अहिले अहिले सुध्रियो।
अहिले त अब धेरै सुधार भइसकेको छ, पहिलाभन्दा कति धेरै सुविधा भएको छ नि।
1915 पापा यता 1915 होला।
अनि त्योभन्दा 10-12 वर्ष अगाडि चाहिँ त्यसो गर्थ्यौँ। अनि नयाँ वर्ष भनेपछि चाहिँ एकदमै धेरै खुसियाली मनाउँथ्यौँ हामी।
एकदम खुसी लाग्ने।
अब खाएर भन्दा पनि त्यही फोटो खिच्ने, रिलमा फोटो खिच्ने, अनि अब साथी साथी भएपछि त्यतिकै रमाइलो हुन्थ्यो।
फेसबुकहरू पनि थिएन त्यो समयमा,
फेसबुकहरू थिएन त्यस्तो धेरै थिएन, अलिअलि थियो,
युट्युब त थाहा पनि थिएन होला।
त्यति धेरै थिएन, थाहा थिएन युट्युबहरू। अब फेसबुक त अलिअलि थियो, तर अब यस्तो मोबाइलहरू स्क्रिन टचवाला मोबाइलहरू थिएन, किप्याडवालाहरू थियो।
ए अँ
अब कहाँ अनि सबैकोमा अनि अब त्यसरी चलाउने अवस्था पनि हुँदैन थियो नि त।
अँ
अनि त्यसरी फोटो खिच्थ्यौँ, रमाइलो गर्थ्यौँ, घुम्नु जान्थ्यौँ। खाँदाखेरि भनेको यसो चटपटेहरू किनेर खायो भने पनि खुसी लाग्ने क्या, त्यसरी मनाउँथ्यौँ।
अँ अँ केही त्यस्तो खानेकुराहरू नपाउने।
पाउँथ्यो, पाउनुको लागि पैसा हुँदैन थियो, अब त्यसमै खुसी हुने क्या हामी चाहिँ।
अँ अँ
त्यति खायो भने एकदम खुसी, चटपटे खायो, चाउचाउ किनेर खायो, अनि के छ अलि छिटो मिठो।
ए अँ
अनि
घरमा अनि काम चाहिँ गरेरै जानुपर्ने।
घरमा त काम त गर्नै पर्ने, आफ्नो जिम्मेवारी चाहिँ पुरा गरेर हिँड्नु पर्थ्यो।
ए
त्यसरी जान्थ्यौँ, खुसी लाग्थ्यो नयाँ वर्षमा,
तर पनि त्यो समयहरू सम्झिँदा तिमीलाई खुसी लाग्छ अहिले पनि?
कता
खुसी लाग्छ। अहिले पनि त्यसो गर्थ्यौँ है हामी चाहिँ साथी साथीहरू मिलेर भनेर खुसी लाग्छ। अनि अहिले चाहिँ अब परिवार छौँ, अब अरू सालमा अब आउने सालहरूमा अब काम गर्दै जाँदाखेरि अब कहाँ पुगिने हो, कसो गर्ने हो, कहाँ पुगिन्छ त्यो थाहा हुँदैन।
अँ थाहा हुँदैन,
अब यो 2026 2026मा चाहिँ हामी चारजना
नानी दाना निकालिदियो एकको।
एकसाथमा छौँ।
एकसाथमा छौँ, त्यसमा नै धन्यवादी हुनुपर्छ अनि खुसी हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ।
अँ सही हो।
अनि तपाईँ चाहिँ अनि पहिला अब हाम्रो बिहे गर्नु अगाडिकै कुरा, त्योभन्दा अगाडि तपाईँको चाहिँ के छ मेमोरिज, न्यु इयरमा चाहिँ कसो गर्नुहुन्थ्यो तपाईँहरू चाहिँ?
अब यो जनवरी 1 तारिक भनेर यो न्यु इयर चाहिँ मनाउँदैन थियौँ हामी पनि, वैशाख 1 गतेलाई नै मनाउँथ्यौँ प्रायः जसो गाउँमा। तर तिमीले भने जस्तो यस्तो घुम्नु जाने यो जाने भन्ने खालको त्यस्तो खतरनाक खालको त्यो सम्झना चाहिँ छैन, किनभने मैले त्यो खालको रमाइलो गर्न पनि पाइनँ।
दाना निकाल्यो।
अब साथी सर्कलहरू पनि त्यस्तो भएन होला सायद होइन।
ज्यू
अनि मलाई जहाँसम्म लाग्छ हामी वैशाख 1 गते चाहिँ त्यही गाउँतिर यसो मेलाहरू लाग्थ्यो, अनि त्यो मेलामा जानु पाउँदाखेरि 5-10 रुपियाँ पैसा भयो भने धेरै रमाइलो लाग्थ्यो क्या, एकदम रमाइलो लाग्थ्यो।
ज्यू ज्यू। 5-10 रुपियाँको चाहिँ के किनी खानुहुन्थ्यो अनि मेलामा?
जुलाबीहरू होइन, जुलाबी एक दुई रुपियाँको आइहाल्थ्यो, एक दुईवटा खायो। अनि पापड, फराई पापडहरू अनि ढुङ्ग्रीहरू यस्तोहरू हामी खाएर आउँथ्यौँ क्या। अनि त्यो समय चाहिँ एकदम रमाइलो लाग्थ्यो। अनि मलाई याद छ, अनि यसो बल्ने माला किन्नु पाउँथ्यो क्या त्यो समयमा, त्यो लाबरको हुन्छ नि, त्यो लाबरको अनि 5 रुपियाँको 5वटा यसो 1 रुपियाँ गोटा आउँथ्यो।
लाबरको।
त्यो किनेर आएपछि एकदम खुसी लाग्ने क्या,
खुसी। खुट्टा त अनि भुइँमा हुँदैन थियो होला त अनि।
खुट्टा भुइँमै हुँदैन थियो। त्यस्तो समय थियो पहिला चाहिँ, त्यसरी बिताइयो। अब अहिलेको समय चाहिँ अलग छ। अब अहिले त प्यारेन्ट्स भइयो होइन, एउटा छोराछोरीको बाउ आमा पनि भइयो, जिम्मेवारी व्यक्ति पनि भइयो।
जिम्मेवारी।
रमाइलो नगर्ने होइन, रमाइलोहरू धेरै गरियो हामीले, तर अहिले चाहिँ परिवार सँगसँगै गरिरहेका छौँ।
खाने अलि।
माटे भयो।
अझै त्योभन्दा यो एकदम रमाइलो होइन, यो अझै एकदम रमाइलो, अर्कै टाइपको रमाइलो।
त्यो बितेको पनि अर्कै टाइपको रमाइलो, अब यो पनि अर्कै टाइपको रमाइलो।
अब यो फेरि अर्कै टाइपको रमाइलो लाग्छ क्या मलाई चाहिँ।
यो पनि विशेष, यो अझै विशेष जस्तो लाग्छ।
अनि साँच्चै त्यो तिमीहरू पहिला मेला जान्थ्यौ होइन, अनि त्यो मेलामा तिम्रो एउटा घटना सुनाउँथ्यौ क्या मलाई, त्यो तिमीलाई थाहा छ कि छैन, रोटेपिङमा कपाल उक्लेको भन्थ्यौ नि तिमीले,
ला बाहिर झर्न गरौँ।
उक्लेको त अनि।
कसरी त्यो चाहिँ के अरे, त्यो पनि अलिकति घटना भनिदेऊ त मलाई।
अब त्यति बेला चाहिँ मेला लागेको थियो। अनि मेलामा चाहिँ पिङ खेल्ने क्रममा चाहिँ अब एकदमै धेरै त्रसित भएर क्या, डराएर क्या, रोकिदेऊ भन्दाखेरि त्यो इन्स्टेन्ट रोकिँदैन नि त लिङ्गे त्यो रोटे पिङ। अनि त्यति बेला चाहिँ खुट्टाले होइन, मिसनवालै हो त्यो।
रोटे त्यो पनि खुट्टाले घुमाउने होला, त्यो मिसिनवालै थियो? ए अँ
अनि योभन्दा त्यो त निकै अगाडि हो, हामी 9मा पढ्दाखेरि होला भनेपछि धेरै वर्ष अगाडि, 13-14 वर्ष अगाडि नै हो, अगाडि नै 13-14, 15 त होइन, 13-14 15 त्यस्तो, 15 चाहिँ होइन, 14 जस्तो होला।
अँ अँ 13 14 15-16 वर्ष भयो।
अनि रोकिदेऊ रोकिदेऊ भनेर कराउँदा अब त्यो त मेसिनले चलाउने हो,
बाबु दाना नभएको हेर्नु,
अँ
यति फन्कोमा मात्रै रोकिन्छ भनेर सुरुमै चढाएको हुन्छ नि त।
अँ
अनि त्यसरी चढ्दाखेरि चाहिँ एकदम धेरै डराएर चाहिँ त्यो हातहरू छोडेर त्यो पिङबाटै झरेर
हेर्नु दानै छैन होइन, हेर्नु है दानै छैन।
अँ
अनि कपालहरू सबै उक्लेको थियो क्या त्यो बहिनीको चाहिँ,
खानु कि तपाईँ खाने?
आम्मामा अँ
कपाल पनि एकदम लामो। हामी चाहिँ त्यो पिङमा त्यति बेला चढेको थिएनौँ, हामी चाहिँ खेलिसकेको थियौँ अगाडि नै।
तपाईँ अनि पानी खानुहुन्छ? खानुहुन्छ?
अँ
अनि त्यो कपालहरू उक्लेर हामी चाहिँ अब बाँच्दैन होला भनेको, हामीसँगै पढ्ने एउटै स्कुलको बहिनी।
खान्छु। ल ल
अँ
अनि तर पछिबाट कपालहरू आएर अहिले त राम्रो छ, त्यस्तो
यो पनि
ए है, के नाम हो त्यो बहिनी?
नराम्रो भएन। त्यस्तो नाम चाहिँ याद भएन, घटना चाहिँ त्यसरी घटेको थियो।
मलाई
अचम्म, कपाल पछि पलायो फेरि।
कपाल पलाएर अहिले त राम्रो छ नि, बाँच्दैन होला भनेर हामीले सोचेको थियौँ, तर मान्छेको सबै छैन, यस्तो छैन, चिल्लै छ भन्थ्यो कपालहरू त।
हैट, पुरै फक्कै उक्लेको है।
देख्नु चाहिँ मैले देखिनँ। अब हामी त रात पनि पर्नु लागेको थियो, अनि त्यसपछि त अब झगडा हुन्छ होला यताउति भनेर हामी चाहिँ आइहाल्यौँ घरमा, हेर्नु पाइएन।
ए
अब सानै केटाकेटी त थियौँ।
त्यही त नि यार, त्यस्तो त्यो घटना चाहिँ त तिमीले मलाई पहिला पनि सुनाउँथ्यौ सुनाउनु चाहिँ, तर मलाई यसो अब दुईजना गफ गर्दै गर्दाखेरि ठ्याक्कै याद आयो क्या मलाई त्यो चाहिँ।
अनि त्यसरी भयो। हामीले चाहिँ खेलिसकेको थियौँ अगाडि नै त्यो पिङ चाहिँ, एकदम मजा आउँथ्यो नि त, डर लागे पनि मजा आउने क्या त्यो पिङ खेल्नु चाहिँ।
ए अँ तर तिमी डराउँछौ त्यस्तो पिङमा खेल्नु, अलिकति स्कुटर यसो ओह्रालोमा लगायो भने त ऊ अलिकति चिसो भयो भन्छ होइन, रोटी पिङ खेल्नु त झन् डराउँछ ऊ त।
डर लाग्यो भने मजा आउँछ, डर लाग्यो भने मजा आउने खेल्थ्यौँ। खेलेको नि खेल्नु त त्यो चाहिँ कति 25वटा पिरे कि के भन्छ नि, 25 पिरे 50 25 भएको थियो, त्यो चाहिँ सानो सानै हो।
तपाईँ नगर्नु।
अँ 25वटा भनेको त ठुलै हो नि हौ बुढी।
अनि त्यो खेल्दाखेरि चाहिँ 50वटा पनि हुन्छ नि अझै ठुलो, 25को चाहिँ हो त्यो हामीले खेलेको चाहिँ।
ए अँ ए
अनि त्यति बेला त्यस्तो घटना घटेर
मम्मी यो खाँची गर्दा हुन्छ
अँ
धेरै समय आएन त्यो बहिनी स्कुलमा।
अँ
अनि पछिबाट चाहिँ राम्रो भयो अरे भन्थ्यो त्यहीँ गाउँकोहरूले, साथीहरूले चाहिँ,
ए
त्यस्तो भएको थियो। अनि म चाहिँ त्यो मेलातिर जाँदाखेरि पुरा चुराहरू लाउनु मन लाग्ने क्या मलाई चाहिँ।
अँ
त्यति बेला अब बदले चुरा भन्थ्यो सानोमा, साह्रै धेरै लाउँथेँ म त्यो चुराहरू चाहिँ, साह्रै मनपर्ने।
अँ सिसाको। अँ
बदले चुरा चाहिँ मैले भिखमरी नै लगाएको सानोमा,
साह्रै रहर है तिमीलाई, आजकल त लाउँदैनौ त नि किन?
साह्रै रहर जानु बित्तिकै त्यति बेला चित्त बुझेर होला हौ, बजार जाने भन्नु बित्तिकै चुरा लाउने भन्ने दिमागमा आइहाल्यो।
ए नेल पालिस पनि तिमीलाई धेरै सोकिन छ नेल पालिसको,
नेल पोलिस त लगाइहाल्छ नि।
नेल पालिस र लिपस्टिक पनि धेरै लाउँछ मेरो बुढीले, कलर कलरको।
अनि त्यस्तोहरू चाहिँ त्यति साह्रो किन्दिनँ थिएँ।
अनि त्यो त ठिकै छ ल। अनि तिमी र म पहिला भेट्यौँ होइन, अनि भेटिसकेपछि हाम्रो लभ पऱ्यो, लभ परेपछि एक दुई वर्ष लभ परेपछि तिमी मलाई लिन आएको थियौ नि एकचोटि कान्छी दोकानमा।
खोल न।
त्यतिखेर पुरा पानीहरू पनि परिरहेको थियो अरे, मौसम पनि कस्तो थियो अरे, अनि के के भयो अरे, डर डर पनि लाग्यो अरे भन्दै मलाई सुनाउँदै थियो नि। त्यो पनि अलिकति सुनाउन मलाई अलिक सम्झिनु मन लाग्यो आज।
पिरो भाइ
पानी त कति ठुलो परेको थियो त्यति बेला त, आमामामामामा छाताले छेक्नु नसक्ने पानी परेको थियो साउन महिनामा।
अँ
अनि अब डेटिङ भन्दाखेरि पनि अब लिनु चाहिँ गएकोमा चाहिँ आउँदै हुनुहुन्थ्यो हाम्रो गाउँमा।
मायाले गर्दाखेरि।
मायाले संसार थाम्दैन भने जस्तो गरेर पानी त कति ठुलो परेको थियो।
माया माया प्रेमले गरेर।
अनि कुहिरो लाग्छ क्या हाम्रोतिर चाहिँ, माथितिर चाहिँ फिदिमतिर कुहिरो लाग्छ पानी पऱ्यो भने, अन्धकार हुन्छ, केही देखिँदैन जङ्गलमा झन्।
अँ
अनि त्यहाँदेखि छाता ओढेर बसिराखेँ निकै बेर नि, झन्डै आधी घन्टा जस्तै पानी पऱ्यो त्यत्रो ठुलो मुसलधारे पानी परेको थियो।
अँ अँ
अनि बसेँ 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 बसेँ, अनि त्यहाँदेखि फेरि कान्छी दोकानसम्म पुग्नु पर्ने थियो हिँड्दै। अनि फेरि गएँ। डर त लागेको थियो नि अब एक्लै त्यत्रो मुसलधारे पानीमा घरमा भए ओछ्यानमा बसिरहेको हुन्थेँ भन्दै सम्झिँदै एक्लै हिँडिराखेको छ, डर लागिहाल्छ नि। अनि त्यही पनि नयाँ मान्छेलाई भेट्नुपर्ने, अब भेट्दा पनि के भन्नुपर्ने के गर्नुपर्ने थाहा छैन।
मलाई भेट्नैको लागि होइन। अँ
अनि डरै डर, अब माया पनि थियो डर पनि थियो त्यति बेला चाहिँ पानी झरीमा।
ठिकै हो, एकदम एक्साइटमेन्ट पनि थियो, अब भेट्नुपर्छ, कस्तो छ होला के होला होइन भन्ने, अब त्यो भइहाल्छ एक्साइटमेन्ट माया प्रेममा, त्यो त्यही नै भएको थियो।
के हो?
मलाई पनि एकदम रमाइलो लागिरहेको थियो मेरो श्रीमतीसँग त्यतिखेर त भनौँ न अब गर्लफ्रेन्डलाई भेट्नु पाउँदाखेरि रमाइलो हुन्छ भन्ने मैले पनि सोचेरै खुसी लागेर मैले पनि त्यो समयहरू कटेकै थाहा भएन क्या त्यतिखेर। म पनि एकदम खुसी भएर आएकै हो, भेट भएकै हो। अनि त्यस पछाडि त हामी दुईजना जङ्गलमा जङ्गलबारी जङ्गलबारी नै गएको होइन, जङ्गलको बाटै त हुन्छ होइन, जङ्गलको बाटै बाटो हुँदै हामी गएको थियौँ।
जङ्गलै जङ्गलको बाटै त जङ्गलको हुन्छ माथितिर।
त्यसरी हाम्रो भेटघाट भएको थियो। सो एकदमै रमाइलो भएको थियो। ल है साथीहरू, अब
नहेर गर।
मम्मी यो
हाम्रो गफहरू भयो है, पुरानो पुरानो
हाल न अनि
हाल न।
कुराहरू मेमोरिजहरू हामीले यसो कुरा गरेर सेयर गऱ्यौँ, तपाईँहरूलाई पनि सेयर गऱ्यौँ।
यो के हेरेको यत्रो? हेर।
सो अब चाहिँ हामी पानीपुरी खाएर एकछिन रमाइलो गर्नेछौँ, इन्जोय गर्नेछौँ है त।
हेलो।
बाबु पानीपुरी खाने हो? हो, मनपर्छ तपाईँलाई?
यो चङ्गा।
म हालिदिन्छु त्यो क्या आफै हाल्ने, म हालिदिन्छु पक्नु।
ल मेरो बुढीले अब बनाउने अरे।
आफै आएछु।
अब चाहिँ भने हामी टक्कसँगले पानीपुरी खान्छौँ गाइज है। तपाईँहरू चाहिँ हेरेर इन्जोय गर्नु होला हाम्रो भ्लग कस्तो लागिरहेछ कुन्नी।
ल मैले चाहिँ पानीपुरी चाउचाउ बनाएको है साथी,
मम्मी।
बाबुको त्यो लुगा अलिक फोल्ड गरिदिनु त, डुबा हान्ने उ गर्छ।
एकछिन ल म गरिदिन्छु बाबु, यस्तो गर्छु, यस्तो गर्नुपर्छ।
दामी हुन्छ है। मैले आफ्नै घरमा सिकेको है यो
बाबा
हजुर
दामी हङ्गर।
गर्नु।
गर्दिनँ।
आपा।
ल
यो फोटोमा हाले।
अलिक पछाडि।
Happy new
happy new
Happy new
year.
year, Chess.
year!
ल ल गाइज चेस।
ल खाने, यो अघि छेड परेछ नि सबै।
तपाईँहरू कस्तो चिज खाएर मनाउनु हुँदैछ? हामी चाहिँ पानीपुरी खाएर है त।
मिठो,
कस्तो छ बुढी टेस्ट?
कस्तो मिठो पानीपुरी चाउचाउ,
दामी छ।
दामी छ। नानीलाई कस्तो लाग्यो
दामी लाग्यो
तर सबै फुटेछ क्या।
बाबु?
चाउचाउसँग खाएको।
दामी लाग्यो।
चाउचाउसँग अरे
बब्बल
चाउचाउ पानीपुरी,
बवाल लाग्यो।
बब्बल।
चाउचाउ पानीपुरी,
ओके गाइज है, एकदम मजा आइरहेछ खानको लागि।
मम्मी।
चाउचाउ पानीपुरी।
ओहो म फुटाइदिन्छु बाबुलाई।
मिठो भयो।
ए
वाउ
बाबुलाई म हालिदिन्छु क्या। ए यहाँ हेर्नु,
ल हामीहरू चाहिँ चाउचाउ पानीपुरी खान लागेको है साथीहरू।
नाइस,
कसलाई चाउचाउ हालिदिनु यहाँ दिनु।
तपाईँ पानी नहाली खानु, त्यो
दामी।
खान्छु।
चाउचाउ हालिदिन्छु यहाँ। खै पख न, यो हालिदिन्छु चाउचाउ।
मलाई
कस्तो मिठो हुन्छ, कुरुङ कुरुङ पो हुन्छ त मोमो।
लु
हट त।
पुरी चाहिँ सबै दुलो भएछ हेर्नु न साथीहरू, ओरेन्जले थिचिदिएको माथिबाट।
खै बाबु
मम्मी त्यति गर्ने हो।
चेस गर्नुपर्छ एकछिन पख्नु।
नानी यति नअरे। ह्याक खाइलागो।
मजा आएछ उसलाई,
ओ बाबु मजा आयो पानीपुरी खानु?
मजा आयो, मजा मजा। सबै दुलो परेछ क्या तर यो। ल यसमा हाल, दुलो परेपछि त अनि पानीपुरी त मजा आएन नि त फेरि।
बब्बल।
बब्बाल दामी। खै चियर्स गर्ने भनेको अघि खाइसकेछ उसले, कुत्तो मान्छे। ए पापालाई यो पिरो, म अर्को दिन्छु तपाईँलाई ल।
ए
चाउचाउ पनि हालिदिनु न, कस्तो कुरुङ कुरुङ हुन्छ। ल बाबु र म चियर्स गर्ने।
ए हे बोय।
सबै दुलो परेछ नि,
हे बोय।
चियर्स गर न नानासँग। अनि ए एलन किन खाइहालेको भाइले चियर्स गर्ने भन्दैछ। खाने तपाईँ अलिक
अब एउटा खान्छु भएन।
त्यति गर्नु।
ल चेस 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 गरौँ गाइजहरू।
चियर्स गर लु तिनजना।
फेरि पानीपुरी खाएको बेलामा धेरै बोल्नु मन लाग्दैन क्या, सर्किन्छु क्या म त फेरि। मलाई त त्यस्तो पो छ त समस्या, फेरि
मम्मी।
सर्किहाल्छु क्या फेरि।
अझै खानु नि यी छोरो बब्बाल भयो।
बहुत
सबै पिरो
यो छैन यहाँ,
हामी आलु जस्तो हुन्छ अनि त्यही भएर हामीले आलु खाने आलु खाऊ कि
ल चाचाहरू आलु खाऊ के, आलु खाऊ के,
पेट अगाएर होला, एउटै पनि लाग्ने।
आलु खाऊ।
के होइन।
दामी,
यी छोरो
एकदम मिठो भयो साथीहरू, एकदमै बबाल रमाइलो भयो, मजा आयो साथीहरू। हाम्रो 2026 को फर्स्ट भ्लग होइन, आशा गर्छौँ यहाँहरूले पनि एकदम इन्जोय गरिराख्नु भएको होला र हामी पनि एकदम इन्जोय गरिरहेको छौँ। पानीपुरी अनि सुन्तलाहरू ल्याएर टक्कसँगले रमाइलो गऱ्यौँ। घरमै के बसिराख्नु भनेर यसो निस्केको क्या, 2026लाई हल्का सेलिब्रेसन गरिदिउँ, एउटा सानो कन्टेन्ट बनाइदिउँ भनेर होइन। त्यसमा हामीले हाम्रो पुरानो कुराहरू पनि तपाईँहरूलाई सुनायौँ र विशेष गरी मेरो बुढीको रमाइलो रमाइलो कहानीहरू सुन्यौँ हामीले होइन। त्यहाँनिर चाहिँ त्यस्तो हुन्थ्यो पहिला गाउँमा यस्तो गर्थ्यौँ भनेर होइन। त्यस्तो दुःख पाएको चाहिँ होइन, तर गाउँको समय नै त्यस्तै थियो, त्यो परिस्थिति त्यस्तै थियो र त्यस्तै खालको सङ्घर्ष गर्नु पर्थ्यो त्यो गाउँमा चाहिँ सबैजनाले।
त्यो बेलाको परिस्थिति
सो यही हो साथीहरू,
नहाल नि नानी, नखाने।
हालिदिएको नि मिठो बस्छ।
आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो होइन, आशा गर्छु यहाँहरूलाई एकदमै रमाइलो लाग्यो होला र जहाँ जहाँ हुनुहुन्छ राम्रोसँग मनाउनु होला, इन्जोय गर्नु होला। र वान सेकेन्ड यहाँहरू सबैजनालाई ह्याप्पी न्यु इयर।
Happy new year.
Happy New Year!
र यति भन्दै हामी सबैजना यहाँहरूदेखि बिदा हुन चाहन्छौँ, फेरि अर्को भ्लगमा भेट्नेछौँ है त। Bye bye guys,
Bye bye guys!
नआशा।
happy
New Year!
happy.
New